अंग्रेजीमा मान्छेलाई म्यान भनिन्छ, MAN, man. म्यान भनेको मान्छे। यही शब्दभित्र सबै कुरा आएको छ, मानव उत्पत्तिको विषयहरू। किन चाहिँ म्यान शब्द बन्यो, कसरी चाहिँ यो बन्यो, यो बारेमा हामीले प्रशिक्षण दिँदै गर्दाखेरि, भाषण मन्तव्यहरू दिँदै गर्दाखेरि यहाँका हिन्दू आर्य शासकहरूले उदाहरण मात्र दिन चाहन्छु। यो म्यान भनेको मंगोल आर्य निग्रो भनेर हामीले भन्छौँ। यसो भन्दाखेरि यहाँका शासकहरूले आरोप लगाइरहेको छ, मंगोलले आफूलाई जे जे मन लाग्छ त्यही बोलिरहेको छ, यो विश्व इतिहासमा कहीँ पनि छैन भन्ने खालको चाहिँ तर्क गर्ने हाम्रो मान्छेलाई अल्मल्याउने काम गरिरहेको छ। अंग्रेजी शब्द यो म्यान भने जस्तै अन्य शब्दहरूको बारेमा मैले उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। टाई भनेको TIE tie, यो अंग्रेजी शब्द हो। उहाँ सुबेदार साहबले, क्याप्टेन साहबले चाहिँ, केबी साहबले बान्नुभएको छ टाई। टाई, TIE टाईको अर्थ के त? Talk in English, talk in English, जो कि बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीले मात्रै लगाउँछ र अंग्रेजहरूले मात्रै लगाउँथ्यो पहिला। किन टाई भनियो भन्दाखेरि टक इन इङ्ग्लिस, इङ्ग्लिस बोल्ने मान्छेले अंग्रेजी पढ्ने विद्यार्थीले मात्रै लगाउँछन्। सरकारी स्कुलमा अनिवार्य थिएन, आजभोलि चाहिँ फेसन आएको छ। तर बोर्डिङ स्कुलमा त्यहाँ अनिवार्य अंग्रेजी बोल्नुपर्छ, पढ्नुपर्छ, त्यस कारणले त्यहाँ अनिवार्य टाई बाँध्नुपर्छ। र टाई बाँध्न भुल्यो भने, हतार हतारमा स्कुल जाँदाखेरि टाई बाँध्न भुल्यो भने जरिमाना तिर्नुपर्ने व्यवस्था बोर्डिङ स्कुलहरूमा चाहिँ बनाइएको हुन्छ। त्यस्तै गरी न्युज भन्छ, NEWS, news भनेको समाचार भन्छ नि, होइन? के हो त समाचार? न्युजको अर्थ के त? NEWS, न्युजको अर्थ N भनेको नर्थ, E भनेको इस्ट, W भनेको वेस्ट, अनि S भनेको साउथ। पूर्व, पश्चिम, उत्तर, दक्षिणको गतिविधिहरूलाई, घटनाक्रमलाई रिपोर्ट बनाएर समाचारको रूपमा चाहिँ सम्प्रेषण गर्नेलाई के भन्छ? न्युज भन्छ। यस्तै अनेकौं शब्दहरू छन्, अनेकौं शब्दहरू छन् उदाहरणको निम्ति। त्यस कारणले गर्दाखेरि यो म्यानको मात्रै भन्दाखेरि मान्छेहरूले यो खिल्ली उडाउने कामहरू पनि गर्छन्। त्यस कारणले गर्दाखेरि यो कुरा मैले तपाईँहरूलाई भनेको छु। अनेकौं शब्दहरू, त्यो उदाहरण यसको बारेमा मात्रै व्याख्या गर्न पनि सकिन्छ। त्यस कारणले शब्दहरू यसरी निर्माण हुन्छ। र म्यान भनेको तीनटा अक्षर छ यहाँ, MAN, यसरी डिभाइड गर्न सकिन्छ। M भनेको मंगोल, A भनेको आर्य, N भनेको निग्रो। निग्रो। संसारमा जम्मा तीन नस्लको, तीन वंशजको मानवको मात्रै उत्पत्ति छ, मंगोल, आर्य, नेग्रो। त्यसलाई बल्ल मान्छे भनिन्छ, म्यान भनिन्छ है। मंगोल भनेको नेपालको सन्दर्भमा ताँगाधारी बाहेक अरू सबै, संविधान अनुसार ताँगाधारी बाहेक अरू सबै मंगोलभित्र पर्छ। ताँगाधारी भनेको जनै लगाउने। ताँगाधारी बाहेक अरू सबै नेपालको सन्दर्भमा चाहिँ मंगोल, नाक थेप्चो, आँखा चिम्सो हुने जति, अनि येलो कलर भन्छ, पहेँलो वर्णको, हिमालतिर हुने चिसो भागमा बस्नेहरू चाहिँ तिनीहरू फेरि रातो वर्णको हुन्छ, हाम्रै दाजुभाइहरू पनि। रेड कलर र येलो कलर, रातो वर्ण र पहेँलो वर्णको, नाक थेप्चो, आँखा चिम्सो अनि दारी जुङ्गा कम आउने यो समुदाय जति के हो त भन्दाखेरि मंगोल हो, सबै मंगोल। जस्तो यहाँनिर चाहिँ गुरुङ समुदायको साथीहरू आउनु भएको छ, मगर समुदायको पनि हामी छौँ, थारू समुदायबाट आउनु भएको छ होला सायद। अहिलेसम्म चाहिँ बाहुन छेत्रीले हिन्दू आर्यहरूले बनाएको, हिन्दूवादले बनाएको दलित भन्ने शब्द जुन छ, दलित भनेर चाहिँ अब राखेको छ, उहाँहरू पनि सायद आउनु भएको छ होला। तर मैले यसरी हेर्दाखेरि सबैलाई मंगोल देख्छु मैले। को मगर, को गुरुङ, को राई, को लिम्बू, को कामी दमाई सार्की, को भोटे शेर्पा, को थकाली, को नेवार, को थारू भन्ने कुरा चाहिँ चिनिँदैन। सबैको नाक उस्तै उस्तै हुन्छ, आँखा उस्तै चिम्सो हुन्छ, दारी जुङ्गा खासै आउँदैन, अनि पहेँलो वर्ण र रातो वर्णको चाहिँ हाम्रो मान्छेहरू हुन्छन्। यी सबलाई चाहिँ के भनिन्छ? मंगोल भनिन्छ। तपाईँले हेर्नुहोस्, यहाँनिर शिवजित दाई, उहाँ गुरुङ हुनुहुन्छ, म मगर। नयाँ ठाउँमा गएर हामी दाजुभाइ हो भन्ने मान्छेले पत्याउँछ, किन भन्दाखेरि हाम्रो चाहिँ उस्तै वर्ण छ। यो किन भयो? राई लिम्बूहरू पूर्वतिर छन्, उनीहरू पनि तपाईँ हामी जस्तै हुन्छ। यता उत्तरतिर भोटे शेर्पा थकालीहरू छन्, उनीहरू पनि हामी जस्तै हुन्छ। अनि तामाङहरू, नेवारहरू, तराईको थारूहरू सबै हामी एउटै हुन्छौँ, एउटै देखिन्छ। कामी दमाई सार्कीहरू पनि सबै एउटै किन देखिन्छ भन्दाखेरि वास्तवमा तपाईँ हाम्रो सबैको पुर्खा एउटै हो, वंशज एउटै हो, त्यस कारणले हामी एउटै देखिन्छ। यसलाई मंगोल भनिन्छ। र मंगोल भन्न त आजसम्म दिएन यहाँ बाहुन क्षेत्रीहरूले, होइन? अहिले बल्ल पाइराखेको छ, तर संविधानमा अझै पनि लेखिएको छैन, फेरि कानुनमा आएको छैन अहिले पनि फेरि है। मंगोल भन्दाखेरि डाक्टर गोपाल गुरुङलाई, यो संगठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई मंगोल भन्दाखेरि चाहिँ उहाँलाई जेलमा हाल्यो, लेख्दाखेरि बोल्दाखेरि जेलमा हाल्यो, भन्न पाउँदैनस्, बोल्न पाउँदैनस् भन्यो, अनि देश निकाला पनि गर्यो। तर आज हामीले यसरी खुल्लम खुल्ला रूपमा चाहिँ हामीले यो बोल्न पाइरहेका छौँ। किन त भन्दाखेरि अहिले नेपालमा लोकतन्त्र छ, त्यसकारणले लोकतन्त्रमा आफ्नो अभिव्यक्ति दिन पाइन्छ, आफूलाई लागेको विचार व्यक्त गर्न पाइन्छ। त्यसकारणले यसैको आधारमा हामीले बोल्न पाएका छौँ। हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई यहाँका शासकहरूले मंगोल भन्न पाउँदैनस्, मंगोल लेख्न पाउँदैनस् भनेर जेलमा हालेका थिए। तर उनीहरूले जेलमा हाले, मार्न खोज्यो, सकेनन्। त्यस कारणले गर्दाखेरि हाम्रो जित कानुनी तहले भइसकेको छ। अब हामीले प्राविधिक रूपमा चाहिँ जित्न मात्रै बाँकी छ। र मंगोलहरू नेपालमा 80% छौँ हामी, 80% मान्नुहोस् कि 100मा 20 जना जनै लगाउने तागादारीहरू पर्छन् भने 80 जना तपाईँ हामी मंगोलहरू पर्छौँ, यहाँका मूलवासीहरू पर्छौँ। 80% मंगोलहरू नेपालमा छन्। र तपाईँ हाम्रो उत्पत्ति, तपाईँ हाम्रो वंशजको उत्पत्ति यही देशमा शिवलिक पहाड भन्छ, शिवलिक माउन्टेन भन्छ। शिवलिक पहाड भनेको अफगानिस्तान, पाकिस्तान, इन्डियाको बर्मासम्मको यो चाहिँ पहाडहरूदेखि लिएर नेपाल र तिब्बतसम्मको पहाडहरूलाई भनिन्छ। यो शिवलिक पहाडमा धेरै खोज अनुसन्धान गरे मानव उत्पत्तिको विषयमा। किन भन्दाखेरि यो क्षेत्रमा धेरै अवशेषहरू प्राप्त भएको कारणले धेरै ठाउँमा अवशेषहरू भेटाइयो। 30,000 वर्ष अगाडिको, 40,000 वर्ष अगाडिको, 10,000 वर्ष अगाडिकोदेखि लिएर धेरै अवशेषहरू पाइएको कारणले पक्कै पनि यो क्षेत्रमा कहीँ न कहीँ मानवको उत्पत्ति भएकै हुनुपर्छ भन्ने हिसाबले अमेरिकन वैज्ञानिकहरू जेएच हडसनको नेतृत्वमा धेरै खोज अनुसन्धान हुँदाखेरि पाल्पाको दोभान, तपाईँ जानुहोला, यो दोभानमा सिद्ध बाबा भन्दा चाहिँ अलि मासतिर त्यहाँनिर बङ्गराको हड्डी भेटियो। तिनीहरूले भेटाए र त्यसको चाहिँ ल्याब टेस्ट गरे, डिएनए जिन परीक्षण गर्दाखेरि सबै कुरा गर्दाखेरि 1 करोड 10 लाख वर्ष अगाडिको मानवको आदि मानव भनेछ तिनीहरूले। के हो त आदि मानव? अहिले चाहिँ निकै बहस चलिरहेको छ। कतिपयले चाहिँ आदिवासी भनेको सुरुदेखिको बासिन्दा भन्छ, कसैले त्यो आधावासी भन्छ। त्यस्तै यो आदि मानवको विषयमा त्यसले के तथ्य दिन्छ भन्दाखेरि त्यो पूर्ण रूपमा मान्छे पनि भइसकेको थिएन र त्यो पूर्ण रूपमा बाँदर पनि थिएन। आदि मानव केही बाँदरको जस्तो अवशेष, केही मान्छेको जस्तो। त्यसैलाई नै 1 करोड 10 लाख वर्ष अगाडिको मानव उत्पत्ति मानिएको छ र तपाईँ हाम्रो पुर्खा त्यही हो भन्ने चाहिँ पुष्टि भएको छ। त्यसकारण यही देशमा 1 करोड 10 लाख वर्ष अगाडि मंगोलहरूको उत्पत्ति भए पछाडि तपाईँ हामी यो देशको भूमिपुत्र मूलवासी हो कि आदिवासी हो त? मूलवासी भन्नु पर्यो नि त। हामी यो देशको मूलवासी हो। त्यस कारणले गर्दाखेरि यही हाम्रो चाहिँ वंशजको उत्पत्ति भएको हुनाले हामी यो देशको मूलवासी हो। तर यहाँ बाहुन क्षेत्री शासकहरूले हामीलाई के भन्यो त? गोपाल गुरुङले मंगोलहरू यो देशको मूलवासी हो भन्दै लेख्दै बोल्दै आउँदाखेरि त्यसको विरुद्धमा यिनीहरूले के शब्द ल्याए भन्दाखेरि 2046 साल पछाडि चाहिँ उनीहरूले मूलवासी शब्दको विरुद्धमा उनीहरूले आदिवासी भन्ने शब्द ल्याए। आदिवासी, तिमीहरू मूलवासी होइन, तिमीहरू आदिवासी हो भने। आदिवासीको परिभाषा अहिले चाहिँ म भन्छु तपाईहरुलाई। अनि मंगोल शब्दको विरुद्धमा फेरि के भने, तिमीहरू मंगोल होइन, तिमीहरू जनजाति हो भने। जनजातिको चाहिँ परिभाषा पनि म अहिले चाहिँ भनौँला तपाईहरुलाई, जनजाति किन भने रहेछ, आदिवासी किन भन्न खोजे रहेछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्छु। र आर्यहरूको उत्पत्ति आजभन्दा करिब 90 लाख वर्ष अगाडि। आर्य भनेको बाहुन क्षेत्रीहरू है, नेपालका बाहुन क्षेत्रीहरू र विदेशी कुइरेहरू उनीहरू आर्यभित्र पर्छ। यिनीहरूको उत्पत्ति आजभन्दा करिब 90 लाख वर्ष अगाडि ककसियस माउन्टेन रसियामा पर्छ। अहिले ककसियस माउन्टेनमा उनीहरूको उत्पत्ति भएको र उनीहरू 4000 वर्ष अगाडि हाइटीसँग लडाईँ हुँदाखेरि केही आर्यहरू दक्षिणी एसिया भेगतिर चाहिँ उनीहरू भाग्यो, हाइटीसँग चाहिँ लड्दाखेरि चाहिँ उनीहरू भागेर आयो। त्यही समुदाय आजसम्म चाहिँ भारत हुँदै 3500 वर्ष, 3500 वर्ष अगाडि उनीहरू 4000 वर्ष अगाडि इरान हुँदै, इरानपछि अनि पाकिस्तान सिन्धु घाटी हुँदै इन्डियासम्म आउँदाखेरि उनीहरू अहिले चाहिँ भारतमा करिब 3000 वर्ष र नेपालमा आइपुगेको 526 वर्ष भएको छ। करिब करिब 4000 वर्ष अगाडि उनीहरू चाहिँ उताबाट भाग्दै आएको बाहुन क्षेत्रीहरू नेपालमा चाहिँ उनीहरूलाई खस आर्य भनेर संविधानमा उनीहरू आफै लेखेको छ र यिनीहरूको जनसङ्ख्या नेपालमा जम्मा 20% मात्रै हो। त्यसमा पनि 4% बाहुन छ र 16% क्षेत्री, क्षेत्री मध्येमा 8% क्षेत्रीहरू मंगोलबाटै तपाई हाम्रै चाहिँ दाजुभाइहरू नै हिजोको दिनमा विभिन्न चाहिँ कारणले गर्दाखेरि कोही जात चढेपछि ठुलो भइन्छ भन्ने हिसाबले, कोही बाहुन क्षेत्रीहरूको जागिर खाएको हिसाबले, शासकहरूको जागिर खाएको हिसाबले, कोही मित लगाएर के के गरेर जनै धारण गरेर चाहिँ उनीहरू क्षेत्री भएको कारणले क्षेत्रीमा दुई थरी हुन्छन्। एउटा हुन्छ बाहुनको थर बोकेको क्षेत्री, अर्को हुन्छ थापा क्षेत्री, त्यो भनेको मगरबाट भएको क्षेत्री, अनि बुढा क्षेत्री, बुढाथोकी क्षेत्री, अनि जीसी घरती भनिन्छ, लामिछाने क्षेत्री, लामिछाने गुरुङ पनि हुन्छ, मगर पनि हुन्छ, लामिछानेबाट लामिछाने क्षेत्री, अनि कार्की बस्नेत खड्काहरू, थापा र बिष्टहरू, यी सबै रोका रोकाया, यी सबै बाहुनको थर नभएका मगरको थर र गुरुङको थरसँग मिल्ने क्षेत्री जति उति बेलै ठुलो बन्नको लागि विभिन्न चाहिँ बहानामा उनीहरू चाहिँ क्षेत्री भएको कारणले आज करिब करिब 20% क्षेत्रीहरू छन् नेपालमा। त्यसमा पनि यिनीहरूले के भन्छ भन्दाखेरि 31.2% आर्यहरूको जनसङ्ख्या छ नेपालमा भन्छ। यो फगत यो चाहिँ ढाँट्ने कुरा मात्रै हो। गोपाल गुरुङले लेख्नुभएको पुस्तकमाथि अन्तर्राष्ट्रिय अध्ययन भइसकेको छ, 19 पनि हुन सक्छ। अझै डिटेलमा सर्वे गर्ने हो भने, किन भन्दाखेरि जनसङ्ख्या घटबढ त भइरहन्छ। मंगोलहरूको 80%मा होला, यसमा चाहिँ अब 79 पनि हुन सक्छ, होइन 81 पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि सेरोफेरोमा चाहिँ खासमा अनुपातमा 20 र 80 मात्रै हो। त्यस कारणले गर्दाखेरि बाहुन क्षेत्रीहरू नेपालमा जम्मा 20% छन्। आर्य भनेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ, नाक लामो हुन्छ अनि आँखा भित्र गढेको हुन्छ, शरीरमा बढी रौँ आउँछ, भुत्ला आउँछ, औँला औँलासम्म चाहिँ यसरी चाहिँ उनीहरूको भुत्ला आउँछ, झन्डै बाँदर जस्तो जस्तै भनौँ न, होइन अर्ध चाहिँ मानव जस्तो जस्तै अब चाहिँ खालको चाहिँ भुत्ला छातीमा गलामा यो चाहिँ अनुहारमा बढी चाहिँ भुत्ला आउने, लेडिजको समेत आउँछ होइन। त्यस कारणले गर्दाखेरि नाक लामो हुने, आँखा भित्र गढेको, दारे जुङ्गा बढी चाहिँ भुत्ला आउने, लिखुरे पातलो अनि छाला चाहिँ सेतो र आँखा कुहिरो, कपाल नरम तर चाहिँ खैरो खालको चाहिँ कपाल हुने जति यिनीहरूलाई जति चाहिँ आर्य भनिन्छ। र नेपालमा खस आर्य भनेको छ। बाहुन क्षेत्री वास्तवमा अझै पनि शुद्ध आर्य चाहिँ होइन।
त्यस कारणले उनीहरूले संविधानमा आर्य मात्रै लेखेनन्, खस आर्य भनेर चाहिँ घुसाए। किन भन्दाखेरि यिनलाई अप्ठ्यारो छ, यिनीहरू शुद्ध होइनन्। विदेशी कुइरेहरूसँग तपाईँहरूले भन्नुहोस्, नेपालको बाहुन क्षेत्रीहरूलाई यो तिमीहरूको दाजुभाइ हो भन्ने हो भने विदेशी कुइरेहरूले स्वीकार्दैनन्। उनीहरूले के भन्छ, यिनीहरू होइन, यिनीहरू खचडा हो, यिनीहरू चाहिँ जिप्सी हो भन्छ। जिप्सी भनेको खचडा, जनजाति, खच्चड जस्तै भन्छ नि, खच्चड के बात भन्छ तपाईँहरूलाई थाहै छ होइन? हो यस्तो यिनीहरू वास्तवमा जनजाति त उनीहरू हुन्, कुइरेहरूले पनि भन्छ। जिप्सी भनेको के त भन्दाखेरि जनजाति त्यही हो। जिप्सी भनेको घुमन्ते फिरन्ते, ट्राभलर पिपुल भनेर अंग्रेजीमा भनिन्छ। जिप्सीको अर्थ अक्सफोर्ड डिक्सनरीमा हेर्ने हो भने ट्राभलर पिपुल भनेको छ, घुमन्ते फिरन्ते होइन, घुमेर हिँड्ने, जहाँ फाइदा छ त्यहाँ बस्ने, जहाँ सुरक्षा छ त्यहाँ बस्ने, त्यहाँ असुरक्षित भयो, त्यहाँ बेफाइदा भयो भने त्यहाँबाट उठेर फेरि अरू ठाउँमा जाने हो, त्यस्तालाई भनिन्छ जनजाति, जसको आफ्नो देश भन्ने हुँदैन। खासमा भन्ने हो भने बाहुन क्षेत्रीहरूको देश भन्ने अहिले चाहिँ छैन। खासमा हाम्रो देश उनीहरूले आफ्नो बनाइरहेको छ र उनीहरूलाई हामीले लखेट्ने भगाउने भनेका छैनौँ फेरि। किन भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको कानुनले अहिले एक देशको नागरिक अर्को देशमा त्यो देशको नागरिकता त्यागेर अर्को देशको दोस्रो दर्जाको नागरिक बन्न सक्छ, दोस्रो दर्जाको नागरिकता लिन सक्छ, त्यो व्यवस्था छ। त्यसकारणले बाहुन क्षेत्रीहरूको देश छैन खासमा, यस्तैलाई भनिन्छ जनजाति। तर हामीलाई उल्टो जनजाति भनिरहेको छ। र 20% बाहुन क्षेत्रीहरू नेपालमा छन्। र अर्को यो नेग्रो काला हप्सीहरू, नेग्रो भनेको काला हप्सीहरू, यिनीहरू नेपालमा छैनन्, त्यसकारण यिनीहरूको बारेमा धेरै व्याख्या गर्नु परेन। यिनीहरूको उत्पत्ति करिब 1 करोड 40 लाख वर्ष अगाडि यिनीहरूको उत्पत्ति अफ्रिका महादेशमा भएको। अब यिनीहरूको हाम्रो भन्दा फरक प्रकृतिको हुन्छ, यिनीहरूको चाहिँ अनुहारहरू, यिनीहरूको चाहिँ सबै कुराहरू होइन, कपाल कालो हुन्छ तर पुरै गुन्द्रुक जस्तो हुन्छ अथवा चाउचाउ बटारिएको जस्तो हुन्छ, घुङ्ग्रो परेको कपाल, अनि छाला कालो हुन्छ, त्यसपछि ओठ पछाडि चाहिँ यता चाहिँ बाहिर फर्केको हुन्छ। यिनीहरू चाहिँ के हो, काला हप्सीहरू, यिनलाई नेग्रो भनिन्छ र नेपालमा छैन। यसरी मंगोल, आर्य, नेग्रो यसलाई म्यान भनिन्छ। र विश्व मानवाधिकार कानुनलाई आधार मान्ने हो भने, हल्ला नगर्नुहोस् है पछाडितिर साथीहरू, तपाईँहरू हल्ला नगर्नुहोस्, अलिक डिस्टर्ब भइराखेको छ। विश्व मानवाधिकार कानुनलाई आधार मान्ने हो भने खासमा मान्छे हुनको लागि, मानव अस्तित्वमा चाहिँ आउनको लागि अथवा मान्छेको दर्जा पाउनको लागि, म्यान हुनको लागि कि मंगोल हुनैपर्छ, कि आर्य हुनैपर्छ, कि नेग्रो हुनैपर्छ। यो तीनटा दर्जाभित्र, यो तीनटा अस्तित्वभित्र नपर्ने मान्छेहरू नै वास्तवमा जनजाति हो। हामीलाई जनजाति किन भन्यो त? यहीबाट प्रश्न हुन्छ, हामीलाई जनजाति आदिवासी यहाँका शासकहरूले किन बनाए त, किन भने त, किन घोषणा गरे त भन्दाखेरि गोपाल गुरुङलाई मंगोल भन्नै नदिने, मंगोल भन्दाखेरि गोपाल गुरुङलाई जेलमा हाल्ने, यो नबोल भन्ने, अनि हाम्रा मान्छेले बुझ्दै नबुझ्ने, आफूलाई मंगोल भनेर नचिन्ने, कहीँ पनि पढ्न पाइएन, कहीँ किताबहरूमा पनि छैन। त्यस कारणले गर्दाखेरि यो मंगोल अस्तित्व नेपालबाट चाहिँ नामेट गरिसकेको थियो यहाँका हिन्दू आर्यहरूले। त्यस कारणले हामी आर्य पनि होइनौँ, नेग्रो काला हप्सी पनि होइनौँ र मंगोल पनि भन्दैनौँ भने त्यसैलाई भनिन्छ जनजाति। आज जनजाति कहाँनिर छन्? जनजाति काङ्ग्रेसभित्र छ, एमाले भित्र छ, माओवादीभित्र छ, विभिन्न पार्टीभित्र आज जनजातिहरू छन्। तिनको हैसियत भनेको कमारा हो। फेरि जनजाति भन्ने शब्द हेर्नुहोस्, यो संस्कृतबाट ल्याइएको शब्द हो। जन भनेको कमारा, जाति भनेको थरी थरीको। काङ्ग्रेसभित्र रहेका मगर, गुरुङ, राई, लिम्बू, भोटे, शेर्पा, थकाली, थारू, नेवार, यी सबै के हुन्? उनीहरू चाहिँ जनजाति हुन्, कमारा हुन्। कसको काम गर्छ? बाहुन क्षेत्रीलाई मालिक बनाउनको लागि यिनले काम गरिरहेको छ। त्यस कारणले शब्द जे हो, त्यसको अर्थ जे हो, परिभाषा जे हो, त्यही काम उनीहरूले गरिरहेको छ। त्यसकारण हामी चाहिँ जनजाति होइनौँ। मंगोल नेसनल अर्गनाइजेसनमा हुने हामीहरू जनजाति पनि होइनौँ, आदिवासी पनि होइनौँ, हामी मंगोल हो र मूलवासी हो। मंगोल नभन्ने जति र आर्य नभन्ने जति र निग्रो, यी तीनटा नस्लभित्र, यी तीनटा मानव अस्तित्वभित्र नपर्ने जति त्यो सिधै के हुन्छ? जनजातिमा गनिन्छ। र जनजातिको इतिहास तपाईँहरूले पढ्नुहोस्, हेर्नुहोस्, हिटलरले जनजातिहरूलाई कसरी खेदेका थिए, कसरी मारेका थिए। जर्मनमा हिटलरले 60 लाख यहुदीहरूलाई जनजाति बनाएर चाहिँ मार्यो, जनजाति घोषणा गरेर चाहिँ मार्यो। उनीहरू चाहिँ जनजाति थियो खासमा। यहुदीहरू एकदमै सम्पन्न थियो, धनीहरू, धनी पनि थिए, उनीहरू एकदमै बुद्धिजीवी पनि थिए। अल्बर्ट आइन्स्टाइन जस्तो चाहिँ वैज्ञानिक पनि थिए। अल्बर्ट आइन्स्टाइनलाई पनि लखेट्यो जर्मनबाट र अमेरिकाले उसलाई चाहिँ सुरक्षा दियो, अमेरिकाले लग्यो र अमेरिकाको लागि निकै काम पनि लाग्यो। उसले एटम बम बनायो, त्यसपछि विश्वयुद्धमा मंगोलहरूलाई नै नष्ट गर्यो। जापानमा चाहिँ एटम बम खसालेर, हिरोसिमा र नागासाकीमा एटम बम खसालेर आखिर चाहिँ अमेरिका चाहिँ विजय भयो, जापानले आत्मसमर्पण गर्यो। त्यस कारणले गर्दाखेरि यस्ता बुद्धिजीवीलाई पनि, वैज्ञानिकलाई पनि जर्मनले, हिटलरले चाहिँ जनजातिहरूलाई अब चाहिँ ठाउँ छैन भनेर चाहिँ उनले चाहिँ लखेटेका थिए र 60 लाख यहुदीहरूलाई मारेको तपाईँहरूले गुगलमा सर्च गर्नुहोस्, हेर्नुहोस् यहुदीहरूको इतिहास, हिटलरको इतिहास पढ्नुहोस्। किन मार्यो त त्यसरी भन्दाखेरि उनीहरू विश्वभरि उनीहरू चाहिँ व्यापार गर्दै हिँड्दाखेरि हिजोको दिनमा यो देश त्यो देश भन्ने सीमाङ्कन नहुँदाखेरि उनीहरू जुनसुकै देशको भूगोलमा पनि पुग्यो, व्यापार गरे, पैसा त कमायो, घर बनाएर बस्यो, तर वास्तवमा उनीहरू कुन देशको चाहिँ बासिन्दा हो त र उनीहरू कुन अस्तित्वको मानव हो त? तिनीहरू आर्य हो कि मंगोल हो कि निग्रो के हो? त्यो कुरा केही उनीहरूको इतिहास नभएपछि उनीहरू जनजाति भइसकेका थिए र जनजातिहरूलाई त्यसरी चाहिँ लखेट्यो र विश्वभरि युरोपभरि जनजातिहरूलाई लखेट्ने अभियान चलायो। उनीहरूले बरु जर्मनतिर, जर्मनको हिटलरले मार्ने हुनाले सबैले चाहिँ जर्मनतिर चाहिँ खेद्यो। अनि जर्मनमा आउने बित्तिकै चाहिँ के गर्यो भन्दाखेरि जर्मनमा मारियो, जर्मनले चाहिँ त्यहाँबाट चाहिँ खेद्यो फेरि। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ जनजातिहरूको इतिहास यो छ। त्यसकारण नेपालमा अहिले हेर्नुहोस्, हामीलाई 21औं शताब्दीमा अब हामीलाई जनजाति बनाएर हाम्रो भावी सन्ततिहरूलाई खेद्ने षड्यन्त्र प्रपञ्च बाहुन क्षेत्रीहरूले खेलिसकेको छ। किन जनजाति बनायो, किन जनजाति घोषित गर्नु पर्यो त? तपाईँ मंगोल होइन, आर्य होइन र निग्रो होइन भनेपछि त तपाईँ जनजाति हो, अस्तित्वविहीन होइन। मंगोल भनेको चाहिँ हामी अस्तित्व सहितको चाहिँ हामी मानव हौ भने मंगोल भन्न सकेनौँ भने हामीलाई के भन्छ? जनजाति भन्छ यिनीहरू। र यो कुरा विश्व मानवाधिकार कानुनले के भन्छ भन्दाखेरि चाहे त्यो नाक थेप्चो होस्, चाहे त्यो नाक चुच्चो होस् अथवा काला हप्सीहरू हुन्, सबै मान्छे बराबर हो। अस्तित्व प्राप्त गरेका मान्छेहरू सबैलाई मानव अधिकार कानुनले समान हिसाबले चाहिँ हेर्छ। तर नेपालमा यो छैन। नेपालमा बाहुन क्षेत्रीहरूले आफूलाई चाहिँ आर्य, खस आर्य भनेर यो संविधानमा लेख्यो। यो कानुन मूल कानुन आजसम्म नेपालमा 7वटा संविधान लेखिसकेको छ यहाँका शासकहरूले। पटक पटक शासकहरू चाहिँ फेरिने बित्तिकै संविधान लेखिन्छ। यो लोकतान्त्रिक संविधान भनिन्छ। 2072मा जारी भएको लोकतान्त्रिक संविधान। यो संविधानमा बाहुन क्षेत्रीहरूले यसको धारा 84 को उपधारा 2 मा बाहुन क्षेत्रीहरूले के लेख्यो भन्दाखेरि आफूलाई खस आर्य भनेर लेख्यो। खस आर्य मात्रै लेखेन, खस आर्य भन्नाले को हो त? त्यहाँ अरूले पनि दाबी गर्लान् भनेर खस आर्य भित्र छेत्री बाहुन ठकुरी 10 नामी सन्यासी पर्दछ भनेर चाहिँ उनीहरूले ब्राकेट लगाएर त्यहाँ अरू कोही पनि नअटाउने गरायो, आफूहरूलाई मान्छे बनायो, खस आर्य भनेर लेख्यो। उनीहरू त ए होइन आर्य भित्र चाहिँ पर्यो, मान्छे भित्र पर्यो। र मंगोलहरूलाई तपाईँ हामी यहाँका 80% मूलवासी मंगोलहरूलाई के लेख्यो भन्दाखेरि मंगोल लेख्नु पर्ने ठाउँमा तपाईँ हामीलाई आदिवासी, जनजाति, थारू, दलित, मुस्लिम, सीमान्तकृत, अल्पसंख्यक विभिन्न चाहिँ क्लस्टरमा चाहिँ बाँडेर उनीहरूले चाहिँ लेखेको छ र यहाँनिर चाहिँ मंगोल भनेर चाहिँ लेखिएको छैन। त्यसकारण मंगोल नलेखेपछि तपाईँहरू अब चाहिँ तपाईँ हामी मान्छेमा चाहिँ यहाँको कानुनले मान्छे मान्छ त? मान्दैन नि। मान्छे हुनको लागि त के हुनु पर्यो? कि त मंगोल हुनु पर्यो, कि त आर्य हुनु पर्यो, कि त निग्रो हुनु पर्यो। त्योभन्दा बाहिर छन् भने त्यो मंगोल पनि होइन, आर्य पनि होइन, निग्रो पनि होइन भने त्यही हो दलित जनजाति भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अस्तित्वविहीन हुनु भनेको चाहिँ के हो त? पशु सरह हुनु भनेर डाक्टर गोपाल गुरुङले पशुको चाहिँ जीवन जिउनुपर्छ अस्तित्वविहीन भएपछि र कमारा जस्तो भएर बाँच्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो, भन्नुभएको छ। त्यस कारणले यहाँ नेपालमा हामी मंगोलहरूलाई आदिवासी जनजाति बनाएर बाहुन क्षेत्रीहरूले वास्तवमा कमारा त बनाएको छ नि।
हाम्रो मान्छेहरू कोही मालिकको दर्जामा छ त अहिले? राष्ट्रपति प्रधानमन्त्री हाम्रो मान्छे हुन सक्छ? दिन्छ? कुनै पार्टीको अध्यक्ष हाम्रो मान्छेले पाउँछ? जहिले पनि पाँचौं पटक पनि प्रधानमन्त्री उही बाहुन छेत्री हुनुपर्ने, एउटै व्यक्ति पटक पटक उनीहरू दोहोरिनु पर्ने, हाम्रो मान्छेलाई कहिले पनि नदिने। त्यस कारणले गर्दाखेरि यो के हो त भन्दाखेरि हामीलाई वास्तवमा यिनीहरूले जनजाति बनाएर अब हामीलाई अस्तित्वविहीन पारेर चाहिँ खेद्ने अभियान यिनीहरूले गरिसकेको छ। त्यस कारणले अब हामीले त्यो अधिकार प्राप्त गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो संविधानभित्र मंगोल भनेर हामीले चाहिँ कैद गर्नुपर्छ। यो संविधानमा मंगोल र मूलवासी शब्द लेखिनुपर्छ, हामीले आदिवासी जनजाति होइन। त्यसपछि मात्रै बल्ल यो देशको मालिक बन्ने ढोका बल्ल मात्रै खुल्छ। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नु पर्यो। र यहाँनिर तपाईहरुले मैले यो किताब देखाउन चाहन्छु, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा। यो कक्षा 11 मा यो वर्षदेखि यो किताब बल्ल मात्रै पढाइ भएको छ। यो किताब त निकाल्यो, तर यो किताब पढाउन खोज्दाखेरि केही बाहुन छेत्रीहरूले, फटा बाहुन छेत्रीहरूले के गर्यो भन्दाखेरि सर्वोच्च अदालतमा मुद्दा हाल्यो। यो किताब नयाँ किताब यो वर्षदेखि लागू भएको, यो किताब कुनै पनि हालतमा पढाउन हुँदैन भनेर सर्वोच्च अदालतमा उनीहरूले मुद्दा हाल्यो। करिब करिब 3-4 महिनासम्म चाहिँ सर्वोच्च अदालतमा बहस चल्यो र 11 कक्षामा पढ्ने विद्यार्थीहरूले अरू विषय चाहिँ पढ्यो, यो विषय चाहिँ त्यसै आउनु पर्थ्यो, पढ्नै पाएन। अब पुरानो किताब पढाउने कि नयाँ किताब पढाउने त्यो सर्वोच्च अदालतले फैसला नगर्दाखेरि अनि पढ्न पाएनन्। करिब करिब 3-4 महिनासम्म चाहिँ यो किताब पढ्न चाहिँ वञ्चित गरियो यहाँका विद्यार्थीहरूलाई। र यो किताब अन्तत सर्वोच्च अदालतले यही नयाँ किताब नै पढाउनु पर्छ भनेर फैसला गरिदियो। र मैले यो किताब हेरेँ, मैले किन यत्रो 4 महिनासम्म रोकिरहेको छ भनेर चाहिँ यसो हेरेको त यो किताब किन पढाउन खोज्दैन अहिलेको शासकहरूले, किन यस्तो गरिरहेछ, किन चाहिँ यहाँका शासकहरूले चाहिँ यसरी मुद्दा हालिरहेको छ भनेर चाहिँ हेरेको। मंगोल नेसनल अर्गनाइजेसनले प्रशिक्षणमा भन्दै आएको शब्दहरू यहाँनिर चाहिँ केही कुराहरू परे र एकातिर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा यही कुरा बोल्दैछ, अर्कोतिर फेरि चाहिँ किताबमा, पाठ्यक्रममा पनि, पाठ्यपुस्तकमा पनि यही कुरा पढाइदियो भने त अब बाहुन क्षेत्रीयहरूको शासन त अब चाहिँ सकिन्छ भन्ने उनीहरूले चाहिँ अनुमान लगाए। त्यस कारणले कुनै पनि हालतमा यो किताब नपढाउने उनीहरूको चाहिँ डिजाइन थियो। तर सर्वोच्च अदालतले नयाँ किताब पढाउनु पर्छ भनेर फैसला गर्यो। किन भन्दाखेरि नेपाल अब लोकतान्त्रिक संविधान अनुसार अगाडि बढिरहेको छ, पूर्ण रूपमा लोकतन्त्र अहिले पनि आएको छैन है। किन भन्दाखेरि बाहुन क्षेत्रीयहरूले त्यो चाहँदैनन्। यो किन चाहिँ रोक्न खोजेको रहेछ भन्दाखेरि हाम्रो मान्छेहरू धेरै डराउँछन्। यो मंगोल नेसनल अर्गनाइजेसनले यस्तो कुरा गर्दाखेरि मंगोल भन्दाखेरि चाहिँ हाम्रो मान्छे लजाउँछ। हेर्नुहोस्, ओहो यो त कहिले चाहिँ नबोलेको कुरा, यस्तो चाहिँ मंगोल भनेको त जनजाति भन्दा अब चाहिँ गर्व गर्छन्। हेर्नुहोस्, जनजाति भनेको चाहिँ अस्तित्वै नभएको त्यो होइन, विदेशी शरणार्थी खासमा होइन, यो बाँदर जस्तै भन्दा हुन्छ होइन, कुनै अस्तित्व छैन, कुनै देशै छैन, घरै छैन, अब चाहिँ जमिन छैन, इतिहास छैन भनेपछि त्यो को हो? पशु हो। जनजाति भन्दाखेरि गर्व गर्ने। मंगोल नेसनल अर्गनाइजेसन एमएनओले चाहिँ हामी मंगोल हो भन्दाखेरि हाम्रो मान्छेले चाहिँ नाक खुम्च्याउँछ, किन भन्दा थाहा पनि थियो। अनि उतातिर फेरि बाहुन छेत्रीहरूले, काङ्ग्रेस एमाले माओवादीहरूले फेरि विरोध गर्छ। फेरि तैँले यस्तो मंगोलको कुरा गर्ने, साम्प्रदायिक कुरा गर्ने, यो जातीय कुरा गर्ने तिमीहरूले भनेर हाम्रो मान्छेलाई फेरि थर्काउँछ फेरि। अनि हाम्रो मान्छे डराउँछ, तर्सिन्छ। काङ्ग्रेसले यसो भन्छ, एमाले यसो भन्छ, माओवादीले यसो भन्छ, होइन यो मंगोलले भनेको कुरा त ठिक रहेनछ कि जस्तो चाहिँ हाम्रो मान्छे भ्रमित हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ आउँदैछ अब मंगोल नेसनल अर्गनाइजेसनले मात्रै होइन, अब तपाईँ हाम्रो भाइ छोरा छोरीहरूले पनि पढ्न पाउने भयो। मंगोल शब्द यही किताबमा छ। अब मंगोल र आर्य अहिले सामाजिक सञ्जालमा तपाईँहरूले धेरै देख्नु भएको छ होला, निकै बहस चलिरहेको छ। बाहुन छेत्रीले यति विरोध गर्छ मंगोल शब्दको, तर उनलाई थाहा छैन कि अबको आउने चाहिँ किताबमा, नयाँ किताबहरूमा यो अध्ययन भइरहेको छ भन्ने चाहिँ उनीहरूलाई पनि थाहा छैन, यो पढ्नुपर्छ भन्ने थाहा छैन होला सायद। त्यसकारण यो अब लगभग भन्ने हो भने वैधानिक भइसकेको, खासमा अझै कानुनी मान्यता त संविधानमा नआउँदासम्म अधिकार पाउँदैन, होइन? मंगोल संविधानमा नलेख्दासम्म चाहिँ अधिकार त हामीले प्राप्त गर्न सक्दैनौँ। तर यो किताबमा लेखिनु भनेको चाहिँ यहाँ झुक्क्याउन सक्छन्, तपाईँहरू नझुक्किनुहोस् भनेर फेरि मैले भन्न खोजेको। लेखिसकेको छ त तिमीहरूको चाहिँ किताबमा भन्छ। यो किताबमा लेखिनु र यो रातो किताबमा लेखिनुको चाहिँ अर्थ फरक हुन्छ। संविधानमा लेखिनु र किताबमा लेखिनुको अर्थ फरक हुन्छ। कुनै पत्र पत्रिकामा लेखिनु र यो किताबमा लेखिनु उस्तै हो। त्यो पढ्नेले चाहिँ बुझ्छ, नपढ्नेले नदेख्नेले केही पनि बुझ्दैन, केही पनि पढ्दैन, थाहा हुँदैन। त्यसकारण यो बुझ्नको लागि मात्रै, बुझ्ने मात्रै, तर यो पढेर त अधिकार त आउँदैन। त्यसकारणले यहाँनिर चाहिँ मैले तपाईँहरूलाई पढेर सुनाउँछु थोरै, तपाईँहरू नआत्तिनु होला है। अब किताबमै आइसक्यो, हामीले चाहिँ पढ्न पाउँछ, हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पढ्ने भइसक्यो यो कुराहरू। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले ल्याएको कुरा भनेको सत्य तथ्य कुरा नै हो। त्यसकारण हामी डराउनु हुँदैन भन्ने हिसाबले मैले तपाईँहरूलाई यो देखाएको।